दर्शक मित्रहरू नमस्कार, तपाईँ देखिरहनुहुन्छ नेपाल प्रेस खबरसँगै म लक्ष्मण विशी उपस्थित भएको छु। म कार्यक्रम सञ्चालक, साथै लक्ष्मण विशी अफिसियल पेजबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। उपचारका लागि निस्केकी महिला झिमरुक नदीमा मृत फेला परेकी छन्। प्युठानको झिमरुक गाउँपालिका 2 गडेर पानीकी करिब 25-26 वर्षीय वेदना थापा झिमरुक गाउँपालिका 5 ठाडा स्थित झिमरुक नदीमा मृत अवस्थामा फेला परेकी छन्। प्रहरीका अनुसार थापा सोमबार बिहान करिब 10:30 बजे एक महिनाकी छोरीलाई उपचार गराउन ढाडा स्वास्थ्य चौकी जाने भन्दै घरबाट निस्केकी थिइन्। उनी बाँदीकोटबाट बुटोल जाने सवारी साधन चढेर ढाडा बजारमा पुगेपछि छिमेकी 20 वर्षीय सन्तोष केसीलाई मेरो बच्चा छोपिदिनु भन्दै शिशु जिम्मा लगाएर गएकी थिइन्। त्यसपछि उनी सम्पर्कविहीन बनेकी थिइन्। उनी आफन्तले दिउँसो करिब 12:30 बजे इलाका प्रहरी कार्यालय ओखरकोटमा जानकारी गराएपछि प्रहरी सहायक निरीक्षक निर्दोष जीसीको कमान्डमा 4 जनाको टोली खोज तलासका लागि खटिएको थियो। खोजीको क्रममा झिमरुक गाउँपालिका 5 स्थित झिमरुक नदीमा उनको शव फेला परेको थियो। शव नदीबाट बाहिर निकाल्ने कार्य भइरहेको थियो। घटनाको थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय प्युठानबाट प्रहरी निरीक्षक गणेश गेवालीको कमान्डमा सोको इसको टोलीसहित 5 जनाको टोली घटनास्थलमा खटिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ।